आदरणीय दर्शकवृन्दहरू नमस्कार छ। म रामसराई च्यानलबाट आज हामीले रोज गार्डनको फाउन्टेन सफा गर्दैछौँ। यो निकै भयो, 2 महिना प्लस भइसकेको छ सफा नगरेको। निकै फोहोर देखिँदैछ यहाँ, पुरै लेउ लागेर। म ठिक्क अहिले यो सर्ट सर्किट भएर यो फाउन्टेन नचलिरहेको अवस्थामा सफा गर्नका लागि आज यहाँनिर सफा गरिँदैछ। यहाँ भाइहरूलाई पनि बोलायो। यस्तो अवस्थामा यस्तो फोहोर भएछ यहाँनिर, फेरि यस्तो फोहोर भएको कारणले गर्दा यसलाई पुरै सफा गर्दैछौँ है। आज हिजो नै फाउन्टेन चलेन, 2 दिन फाउन्टेन चलाइएन। अब यसलाई बनाइदिएको छ। सरसफाइको लागि यहाँनिर भाइहरूलाई बोलाइरहेको छु मैले एकछिनको लागि, माथिको काम थापिराखेर। आदरणीय दर्शकवृन्दहरू, हाम्रो रोज गार्डनको फाउन्टेनको यो क्यापेसिटर, यो के यो गएको थियो होइन, यो क्यापेसिटरहरू गएको थियो।
त्यो गएको थियो, यो गएको थियो, यो गएको थियो।
यसलाई यो पोइन्टहरू होइन, योहरू गएको थियो। अनि यो अहिले नयाँ हामीले संरचना थपेछौँ। अस्ति यहाँनिर मिस्टेकली वेल्डिङ गर्दाखेरि यो सानो लो उसबाट चाहिँ गर्दैछ र जलेको थियो। अहिले हामीले यो नयाँ डिभाइस जोडेछौँ। यो डिभाइसमा चाहिँ के अरे भनिदेऊ त भाइ?
यसमा लो भोल्टेज ड्रप आएको बेला पनि, लो भोल्टेज आउँदा पनि बन्द हुन्छ, हाई भोल्टेज आउँदा पनि बन्द हुन्छ, ज्यादा एम्पियर लियो भने पनि बन्द हुन्छ। यसले चाहिँ 100% मोटरलाई प्रोटेक्टिभ राख्छ क्या। तपाईँले चलाउँदा जबरजस्ती चलेन, यसको रिक्वायरमेन्टभन्दा कम हुने बित्तिकै बन्द गरिदिन्छ।
भनेपछि अस्ति चाहिँ हामीले जबरजस्ती चलायौँ लो भोल्टेजमा नि, त्यही भएर यो ओभर हिट भएर ओभरलोड भयो भनौँ न, ओभरलोड भएर यो हाम्रो गयो, यसरी जलेको छ यहाँनिर हाम्रो यहाँ है।
जबरजस्ती चलाउनु हो।
र यो इलेक्ट्रोनिक्स डिभाइसहरू चलाउँदाखेरि अलिकति सबैले ज्ञान हुनु पऱ्यो, विशेष गरी यहाँ हाम्रो कर्मचारीलाई ज्ञान नभएर पनि हो यो। अब ज्ञान भयो।
त्यो अस्ति भोल्टेज ड्रप आएको बेला मोटर चलिरहेको कि, अनि करेन्ट बढी बेला चाहिँ हिटिङ आएर जलेको क्या।
आदरणीय दर्शकवृन्दहरू, अहिले ठुलो झरी पश्चात हाम्रो संस्कृति पार्कको मुख्य प्रवेशद्वार अहिले सुनसान जस्तो छ। अहिले थोरै मात्रै पर्यटकहरू आइराख्नु भएको छ। आज लेटाङबाट आउनुभएको शुभचिन्तकसँग कुराकानी भयो। आज थुप्रै धेरै ठाउँबाट आज आउनु भइरहेको थियो, दमकबाट। उहाँहरूको कुरो सल्लाह सुझाव एकदम राम्रो लाग्यो। निकै माथिसम्म पुगेर आउनुभएछ उहाँहरू। यसरी यहाँबाट भित्र छिरिसके पछाडिको यो हाम्रो चौतारा, छानासहितको चौतारा चाहिँ यस्तो बन्दैछ है यहाँनिर। ठ्याक्कै यो रुखको बोक्रा उक्काए जस्तै त्यसको यो फाइबरको डिजाइन यसरी यहाँनिर गरेर ठ्याक्कै यो सेपमा हुन्छ। ए सेवा दिदी, सेवा र स्याहार।
यहाँ छाना लाउनु भाइलाई छिटो लाउनु खाना बनाउनु आज खाना सुविधा।
ए हजुर, अस्ति अब सबैकै हुन्छ। हाम्रो कमला दिदी पनि यहाँ आउनु भएको रहेछ। र यसरी यो पोजिसनको हुन्छ। त्यो माथि चाहिँ बगानबेली सर्लक्क हुन्छ। यो सबैमा त्यसरी राखेको छ। कोही बाँसको सेपमा छ, यसरी यो सेपमा छ। यहाँ सबैमा यसरी गरिँदैछ। पानीले डिस्टर्ब गरेर निकै गाह्रो भएछ यहाँ काम गर्नलाई। भित्रपट्टिको धमाधम कामहरू भइरहेछ।
आज धेरै दिन पछाडि श्रमदान के अरे यो संस्कृति पार्कमा आउने मौका पाइयो है।
संस्कृति
आउन मन लागिरहन्छ, विविध कारणहरू घरायसी कामहरूले आउन सकेको थिएन। आज चाहिँ मलाई यहाँसम्म डोराउँदै ल्याउनु हुने महादेव चोक निवासी मेरो बडा पनि पर्नुहुन्छ, उहाँको आर्मी नम्बर 2116 1662 श्री लोकराज राई र आमै दुर्गा लक्ष्मी राईज्यूले यहाँ मलाई पठाउनु भयो। अहिले दुर्गा लक्ष्मी मेरो बडी चाहिँ अहिले यहीँ आउनु भएको छ, विशेष धरानमै हुनुहुन्छ भने बडा युकेतिरै हुनुहुन्छ। र बडाले चाहिँ नि 2 दिन ड्युटी गरेर अरू 6 दिन चाहिँ यही हर्क साम्पाङ अभियानबाट के के बन्दैछ सबै कुरो हेर्दै हेर्दै बस्नु हुँदो रहेछ। त्यसमा अलिकति यो सबै कुरोमा उहाँले अलिअलि बजेट छुटाउनै भएको छ। जस्तै यो एसएनएस पार्कमा पनि 10 वटा सिमेन्ट दिनुभएको छ, त्यहाँ हर्कराज राई हुनुपर्नेमा हर्क बहादुर भएको छ, अलिकति त्यहाँ उहाँलाई भनेको छु, बनाउनु भयो ए त्यो भएको
होइन, बनाइसक्यो, बनाइसक्यो।
सुधार भइसक्यो।
थियो, त्यहाँ भएछ। अनि यो माथिल्लो दिदीबहिनी चौतारामा पनि त्यहाँ पनि चाहिँ नि केही रकम दिनुभएको छ। र हिजो अस्ति भर्खर मात्रै यो पुललाई पनि, पुलमा त उहाँ दिने नै हुनुभयो किनभने 21-16 पर्नुभयो होइन, पुललाई पनि केही मेरै हातबाट चाहिँ पठाइदिनु भएर दिएको छु भने अहिले फेरि यहाँ राम सरले बनाउँदै गरेको त्यो झाँक्री दहलाई पनि अलिकति रकम पठाइदिनु भएको छ है।
हजुर, झाँक्री दह।
त्यो चाहिँ म अब राम सरलाई म जिम्मा दिन लागेँ। त्यही बडा र बडीलाई धन्यवाद, मलाई पनि यो चौतारो हेर्ने मौका दिनुभयो धेरै दिन पछाडि र भनेर म 10,500 रुपियाँ चाहिँ उहाँलाई मैले भुक्तान गरेँ ल सर है।
ल, राम दाईलाई हस्तान्तरण झाँक्री दहको लागि। र अहिले के हुँदैछ पनि भनिदिनु न दाई, अब धन्यवाद सहित।
सर्वप्रथम चाहिँ बडालाई धेरै धेरै धन्यवाद छ। उहाँले यो संस्कृति पार्कभित्र अथवा हर्क साम्पाङ अभियानमा सहयोग नगरेको ठाउँ प्राय कमी नै होला। हरेक ठाउँमा उहाँले सहयोग गर्नुभएको छ। युकेमा बसेर अझै पनि सर्भिसै गर्नुहुन्छ होला होइन?
सर्भिस हुनुहुन्न तर पनि बाहिर।
बाहिर पार्ट टाइम जस्तो केही गर्नुहुन्छ, किनभने त्यहाँ यहाँ जस्तो बसेर खानु त पाइँदैन होइन। हुन त उहाँहरू रिटायर भइसकेको र पनि अब त्यतिकै बस्नु त सक्ने नै हो, र पनि धरानको लागि भनेर यहाँ अभियानमा पठाउनलाई पैसा त चाहियो होइन, त्यहाँको युके सरकारले त दिँदैन। त्यो भएर उहाँले आफै श्रम गरेर त्यहाँ पनि केही रकमहरू पठाइराख्नुहुन्छ। संसारबाट आइरहेछ यो संस्कृति पार्क क्षेत्रमा हर्क साम्पाङ अभियानको लागि। त्यो मध्येमा उहाँ पनि धेरै ठाउँमा दिनेमा दातामा पर्नुहुन्छ। र सुरुमा एसएनएस चौतारामा उहाँले 10 बोरा सिमेन्ट दिएर ठुलो काम भएको थियो होइन, किनभने 10 बोराले त्यहाँ धेरै काम गर्यो होइन। त्यसरी सुरु भएको यहाँ चाहिँ त्यस पछाडि यता एसडिबी रोजगारीमा पनि उहाँले दिनुभयो होइन। त्यसै गरी मितेरी पुलमा पनि उहाँले गर्नुभएको छ। फेरि अहिले झाँक्री दहको लागि भनेर 10,500 आएको छ। लगभग अब झाँक्री दहमा पनि अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यसको अब झाँक्रीको मूर्तिलाई हामी त्यहाँ राख्नको लागि ल्याइसकेका छौँ। त्यहाँ अब सायद भोलि हामी त्यसलाई त्यसको एरियाहरू हामी भोलि क्लियर गर्छौँ। आज चाहिँ त्यहाँ अलिअलि छुटेको वालहरू चाहिँ सेफ्टी वालहरू लगाउँदैछौँ। र मितेरी पुल अलिकति पछाडि ढिलो ओपनिङ गर्ने भएको कारणले गर्दा सबैभन्दा पहिला चाहिँ हामी झाँक्री दह गर्छौँ।
ओहो,
झाँक्री दह पछाडि मात्रै मितेरी पुल सायद हुन्छ होला। त्यस पछाडि हामी मौनता क्षेत्र त्यसरी हामीले सोचिरहेको छौँ। र यो अब अन्तिम अन्तिम चरणमा अलिकति अर्थकै नै खाँचो, त्यहाँ केही केही कामहरू छुटपुटहरू टालटुलहरू अझै गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी बजेट थिएन। उहाँले मनकै कुरा बुझिदिनु भयो होइन, त्यसको लागि बडालाई धेरै धेरै धन्यवाद। तपाईँको एसएनएस चौतारामा नाम लोकराज हुनुपर्ने लोकबहादुर भएको रहेछ, त्यो पनि हामीले अस्ति आएर सबै त्यहाँ मिस्टेक भएकोहरूलाई फेरि हामीले सच्याएर सबैको एकैचोटि हामी त्यसरी सच्याएर रेडी गर्दैछौँ। र यस्तो सहयोगहरू अब धराने भएको हिसाबले त गर्नु नै पर्छ, किनकि धरान हाम्रो अब घर भएको हुनाले, हाम्रो ठाउँ भएको कारणले गर्दाखेरि। तर अब यहाँ हामी लोकल हो भन्नेले चाहिँ फेरि एक दिन पनि आएको छैनन् होइन, हामी लोकल हो यहाँको भन्छन्, लोकल एकल पनि गर्दैनन् होइन। हामीले नै जो जसले सकिन्छ सक्ने जतिले हामी सबैले गरौँ, किनभने आखिरी यहाँ पूर्वाधार भएन भने त दुःख त हामीले नै पाउने हो होइन। त्यो भएको हुनाले अहिले होस्टै भएपछि सबै एउटा एकजुट भएको मौकामा सबैजनाले यसरी सहयोग गरेको खण्डमा केही रिजल्ट आउँदछ भनेर। अब यही ठाउँ हिजो कस्तो थियो होइन, 2 वर्ष अगाडि कस्तो थियो ठाउँ होइन, अब त्यो ठाउँ 2 वर्षमा यति चेन्ज ल्याएको छौँ। धेरैजना आउनुहुन्छ, आज झन्डै नै 8-10 जना बाहिरबाट आउनुहुनेसँग प्रत्यक्ष भेटियो, गफ गरियो। अब उहाँहरू गफ गर्न खोज्नुहुन्छ, अब आफूसँग त्यति टाइम हुँदैन, त्यसको लागि केही क्षमा प्रार्थी छु म। र सबैसँग यसो बोल्नु त मन लाग्छ, आफ्नो नि यो कामहरू हेरिराख्नु पर्ने हुनाले। र यसरी संसारभरबाट हामीले आउँछ, यही नै हामीलाई ऊर्जा हो होइन। हामीलाई खासै केही छैन, धरान बन्यो भने भयो क्या होइन। धरान बनियो भनेपछि भोलि धरानले हामीलाई दिन्छ नि त होइन। अनि हामी चाहिँ पहिला व्यक्ति बनिन खोज्छौँ, अनि व्यक्ति बनेर अनि देश बनाउन खोज्दाखेरिको नतिजा हो यो। पहिला देश बनिनुपर्छ, देश बन्ने बित्तिकै देशले हामीलाई दिइहाल्छ नि, रोजगार दिन्छ होइन, हरेक पूर्वाधारहरू दिन्छ, सबै दिइहाल्छ नि। त्यो भएको हुनाले हामी चाहिँ धरानलाई दिइरहेका छौँ। 2 वर्षदेखि अनवरत हामीले श्रमको माध्यमबाट हामीलाई देशको लागि अथवा धरानको लागि योगदान दिएका छौँ। हामी आफैमा त्यो गर्वको कुरो हो होइन, दिन पाइएको छ, दिएको छौँ। र अहिलेसम्म नदिनु हुनेहरूले पनि आउनुहोस् भनेर त हामी त होइन आह्वान गर्छौँ, आह्वान गरिरहेछौँ।
आह्वान गरिरहेछौँ।
आउनुहुन्न, हेर्नुहुन्न, नहेरेपछि देख्नुहुन्न, नदेखेपछि बुझ्नुहुन्न, नबुझेपछि कुरो उल्टो हुन्छ होइन। भएको त्यो हो। र हिजो मात्रै पनि ब्लास्ट खबरका हाम्रो पत्रकार भाइले राम्रो लेखेको रहेछ, खिलानाथ विश्वकर्माले। भाइलाई धेरै धेरै धन्यवाद छ। हो यसरी नै लेखिदिनुपर्छ होइन, धरानमा चाहिँ केही भएको छैन भनेर। अनि केही भएको छैन भनेपछि हामीलाई सहयोग आउँछ नि त है होइन। अब त्यसमा नि अब पोजिटिभै हुनु पऱ्यो नि होइन भन्दै सम्पूर्ण
धरानमा केही भएको छैन भनेको के दाइ? यो मेयर आएपछि
यो ठाउँ चाहिँ हल्कासम्म पनि केही गरेका छैनन्। यो नो म्यान्स ल्यान्ड अरे, यहाँ मान्छे जानु नहुने ठाउँमा यो हजारौँ मान्छे ल्याएर पैसा उठाएर धरानलाई नगरको स्रोत बनायो, यो गलत हो भन्ने हो उहाँहरूको चाहिँ।
सन्देश।
किनभने हामीले उहाँहरूलाई पैसा दिएको चाहिँ राम्रो भएन अरे, अब सरकारले दिन्छ दिइहाल्थ्यो, किन त्यसरी उठाएको 15-15 रुपियाँ भन्ने हो धारणा चाहिँ। तर हामीले चाहिँ सकारात्मक लिएर धन्यवाद दिएको मात्रै हो। भन्दै बडालाई धेरै धेरै नमस्कार छ, सेवा।
हाँगाहरू पुर्नै हुँदैन नि।
धेरै फुलहरू मर्नु कारण चाहिँ यहाँ हेर्नुहोस् यस्तो है, रहर चाहिँ गर्नुहुन्छ, यसरी हाँगैसाथ रोपिदिनुहुन्छ, अनि मुनिको कपहरू पनि निकाल्नुहुन्न। अनि त्यस पछाडि फुलहरू मर्नुको कारण चाहिँ त्यसो हो। अनि यहाँनिर यहाँ विष्णु दिदी र रामदेव मामाले यहाँ तारा फुल लहरै रोप्नु भएको छ। यो पक्कै पनि दामी देखिन्छ भोलिपर्सि।
विशेष गरी यो चाहिँ दामी हुने भयो।
हजुर, यो मुनि चाहिँ उहाँहरूले रोप्नु भएको छ भने यहाँ थुप्रैले रोप्नु त रोपेको छौँ, तर यो माथिको एरिया चाहिँ
भएर पनि मरेको हो कि यसरी।
यो अलिक जानिएन हो त्यसरी।
हाम्रो सानो बहिनीले उहाँहरूको तल्लोपट्टि 1M garden भनिन्छ भने यता सानो गार्डन माथिल्लोपट्टि चाहिँ यहाँ माथि सानो बहिनीले मेरो त नाम प्लेट पनि कसले फ्याल्दैछ भनेर भन्दै थियो, फेरि के अरे लाउनुपर्छ यहाँनिर।
सानो गार्डन है, 1M तल। कमेन्ट पनि गर्नुभएको थियो।
यसरी राम्रो बनाउनु छ हाम्रो श्रम संस्कृति पार्कको यो मुख्य प्रवेशद्वारको अगाडिपट्टिको भित्तामा। यहाँ चौतारामा बस्ने हो, ट्याक्कै यहाँ तल्लोपट्टि चौतारा छ। यसरी यहाँनिर चौतारा छ तल्लोपट्टि, यहाँ बस्ने हो। यहाँ बसेर यहाँबाट चाहिँ उतापट्टि गएर माथिल्लोपट्टि गेट छ, मुख्य गेट, अनि त्यहाँदेखि टिकट घर, टिकट घरदेखि त्यहाँनिर चाहिँ ढुङ्गे धारा बनिँदैछ। त्यस पछाडि यो माथिल्लो पाखामा चाहिँ लाइनै तलदेखि यसरी तारा फुल अथवा अरू थुप्रै जातका फुलहरू रोपेका छौँ। विशेष चाहिँ तारा फुल किन रोपेको छौँ भने पछि सुक्खा मौसममा यो भित्ता साह्रै सुक्खा नै हुन्छ, अहिले त हरियो छ, पछि सबै सुक्खा हुन्छ र केही बोट बिरुवा मात्रै हरियो हुन्छ। त्यो भएको हुनाले तारा फुलले अलिकति भने आनन्द दिन्छ, राम्रो देखिन्छ। फुल पक्कै पनि फुल फुल्दाखेरि आनन्दित नहुने कोही पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यसरी यो एरियामा चाहिँ हामीले यसरी उहाँहरूले लगाइराख्नु भएको छ। तथापि यो माथिको गार्डन चाहिँ हाम्रो सानो सानो राईको, उहाँले नै सुरुवातदेखि नै माथिल्लो सेक्सनमा पानी लाउँदै हुर्काउँदै गरेको एरिया हो।
यसरी भित्रपट्टिको हाम्रो दाताज्यूको चौतारी तयार भइसकेको छ र भित्रपट्टि पनि यो ठाउँमा लगभग तयार भइसकेको छ। अलिकति कलर गर्न र यहाँ एउटा बेन्च राख्नको लागि यहाँ सबै क्लियर गरेका छौँ। यो फुल लेटाङबाट ल्याइदिनु भएको र यहाँ राखिदिनु भएको छ। यसलाई हामी उपयुक्त ठाउँमा यसरी यसलाई रोप्नेछौँ। र यो भित्तापट्टि पनि मजाले सफा गरेर यसरी गरिदिनु भएको छ। टिकट घर पछाडिको एरियालाई पनि हामी यसरी बनाउँदैछौँ। र अब लगभग लगभग यहाँको पनि काम सम्पन्न हुन आँटिसक्यो। केही कामहरू बाँकी छन्। त्यस पश्चात हामी यसलाई हस्तान्तरण गर्नेवाला छौँ। यो चौतारा माथिको भागबाट यस्तो देखिन्छ हाम्रो टिकट काउन्टर चाहिँ, हाम्रो प्रवेशद्वार माथिबाट हेर्दाखेरि यसरी यहाँनिर यस्तो देखिन्छ। यहाँ वेल्डिङको काम भइरहेछ छानाको लागि। यहाँ श्रमदान चौतारी चाहिँ यस्तो देखिन्छ यहाँनिर। निर्माणाधीन श्रम चौतारी त्यो बनिँदैछ यहाँ। यो माथिल्लोपट्टि यो बगुवा ठाउँमा यहाँ पनि केही काम गर्नुपर्नेछ, तर यो बाँकी छ। यसलाई पनि ब्युटिफुल बनाउनु पर्नेछ पुर पार गरेर। सायदै यहाँ स्टेप स्टेप बनाएर केही गर्न सकिन्छ। त्यसको लागि तयारी गर्नुपर्नेछ। तल मुना नर्सरी देखिरहेछौँ र यो माथि भ्यू पोइन्ट त्यहाँ नजिकै छ, यहीँ देखिन्छ भ्यू पोइन्ट, ती नजिकै छ यहाँ। त्यसै गरी यहाँ पारी एसटिएस रक गार्डन देखिँदैछ यहाँनिर। यहाँनिर भिजिटरहरू आइराख्नु भएको छ। पानी परेर आज नत्र आज थुप्रै आइराख्नु भएको छ। पानीले डिस्टर्ब गरिरहेको कारणले गर्दाखेरि फाटाफुट्टा आइ नै राख्नु भएको छ। सायद आज पनि राम्रै गइराखेको होला टिकटहरू। यसरी गेटभित्रबाट देखिने दृश्य हो। यो त्रिपालले चाहिँ अलिकति हामीलाई यो यसको लुक्सलाई बिगारिदियो, कारण यो टाइलबाट पानी चुहिँदो रहेछ। हो त्यसलाई अलि सुक्खा लागेपछि अब अलिकति पानी रोकेपछि यसलाई फेरि मर्मत गर्नुपर्ने अवस्था भइरहेको छ। यहाँ दिदीहरू हुनुहुन्छ, शहीद भूमि गाउँपालिकाबाट आउनुभएको। आज थुप्रै शहीद भूमिबाट आउनुभएको, अघि थुप्रै मैले भेटेँ। शहीद भूमि कुन ठाउँबाट भन्नुभयो? खोकु हो?
शहीद भूमि हाम्रो उयो के अरे थलथाले
ए तपाईँहरू चाहिँ थलथलीबाट चाहिँ अघि खोकुबाट अघि भेटेको थिएँ, खोकुबाट आउनुभएको। ए लु, भनेपछि तपाईँहरू त यो बाटो पहिला हिँड्नु भएको है?
उहाँ भाइ चाहिँ खुवाफुक हुनुहुन्छ। पहिला हामी हिँडेरै आएको,
हिँडेरै आउनुभएको?
डोको बोकेर, खोर्सानी टमाटर बोकेर आएको।
हजुर
अहिले हाम्रो हर्क साम्पाङ मेयरले राम्रो गर्नुभयो, हामीलाई खुसी लाग्यो।
हजुर,
हामी धन्यवाद दिनु नै आएको, अरू केही दिनु नसके पनि
अह हजुर हजुर। भनेपछि पहिला र अहिलेमा के अन्तर पाउनुभयो दिदी?
हामी अहिले राम्रो, एकदम राम्रो, अब खुसी लाग्यो, राम्रो बनाउनु भयो।
खुसी लाग्यो हो।
हामीले यही खुसी छ, हामीले केही दिनु नसके पनि धन्यवाद नै दिन्छौँ,
अरू के दिनु सकिन्छ, धन्यवाद दिनु। हजुर, हामीलाई चाहिँ त्यही हो।
हजुर, अब अझै बन्दैछ, थुप्रै
यही हो।
हजुर, अझै बनियोस्, अझै राम्रो होस्, हामी त्यही खुसी लाग्छ, अरू के चाहियो र हामीलाई?
बनिनु बाँकी छ। हजुर,
झन् योभन्दा उन्नति प्रगति होस्, अब हाम्रो मेयरको राम्रो हो।
हजुर हजुर, होइन, उहाँले गर्नुभएको हामीले पनि खुसी लाग्छ, हामीले पनि प्रगति अब जति गर्नुभयो त्यति नै हामीले खुसी हुन्छ नि, हामीले पनि अब त्यही हो चाहेको।
हो नि।
अनि यहाँ धरानमा के कामले आएको थियो?
धर्म बिमारी हाम्रो दिदी ठुल दिदी बिमारी हुनुहुन्छ, उता दिदीको चाहिँ छिन्ताङ हो, बिमारी क्याम्पमा, हामी क्याम्पमा झरेको हिजो अस्तिको दिन, अनि बिमारी हेर्नु झरेको।
चिन्तामा पनि शहीद भूमिलाई।
अनि यहाँ अब हाम्रो अब मेयरको हेर्नु पऱ्यो अब होइन, हरभर यस्तो राम्रो गर्नुभएको त्यही भनेर हामी आएको हो नानी।
ल
उहाँको चाहिँ यहाँ विकास गर्नुभएको हेर्नु,
विकास गर्नुभएको
ल, आएर धरान हेरेर आउनु भएन त?
हेरेर सबै हामी हेऱ्यौँ डुल्यौँ, एकदम खुसी लाग्यो, राम्रो लाग्यो एकदम।
हजुर, कस्तो लाग्यो त नि?
अब यहाँदेखि खुसी हाम्रो गाउँठाउँमा के थियो र पहिला, खुसी नै हो।
त्यही त अनि खोला बाहेक केही थिएन, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। धन्यवाद छ अब हर्क साम्पाङ भाइलाई, उनीहरूलाई।
ल, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ श्रम संस्कृति पार्कमा आएर हेरिदिनु भएकोमा।
हुन्छ
ल, धन्यवाद।
हुन्छ, धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो शहीद भूमि गाउँ काउलीबाट।
अब हाम्रो माइती राजाले राम्रो होस् भनेर त्यही हामीलाई अब के अब।
हजुर, यसरी पहिला यो बाटो हिँड्नु भएको अरे उहाँहरू। पहिला र अहिलेमा निकै अन्तर धेरै फरक छ भनेर उहाँले भनेर गइसक्नुभयो। यसरी
हुन्छ हुन्छ, अब बोलाएर आएको किचन।
यहाँ अहिले मैले तपाईँलाई यो मित्री पुलको माथिल्लो सेक्सनहरू देखाइरहेको छु। कम्प्लिट एउटा फ्रेममा यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ म अहिले ठ्याक्कै झाँक्री दहमा छु। यो झाँक्री दहबाट देखिएको यो फ्रेम हो, यहाँ मजाले देख्न सक्नुहुन्छ। अनि माथिबाट मैले कम्प्लिट फ्रेम हो यो चाहिँ। यसरी झाँक्री दहबाट त्यो देखिन्छ यहाँ सिधै हेर्दाखेरि। छाना अलिकति फ्ल्याट भयो भनेर धेरै भनेको छ, अलिकति चुच्चो बनाउँदाखेरि ब्रिज अनुसार त्यो नसुहाउने भएको कारणले गर्दा हामीले त्यसरी राख्यौँ। अलिकति फ्ल्याट राख्नुको कारण त्यो। र झाँक्री दहको हाम्रो झाँक्रीलाई अब हामी यहाँ लाउँदैछौँ यो माथिको भागमा। त्यसलाई भोलिदेखि, यो आजदेखि झाँक्री दहको काम सुरु गरियो। अब कन्टिन्यू झाँक्री दहको काम हामी सुरु गर्दैछौँ यहाँ। र यसरी यो भित्ताको प्रोटेक्सनको लागि वालहरू कम्प्लिट गरिरहेका छौँ। र यो माथि पाइप देखेको ठाउँमा त्यहाँबाट पानी आउँछ पछि पछि चाहिँ, र त्यहाँबाट मुनि पानी झरिरहेको पछि देख्न सकिन्छ। ठुलो त हुँदैन, सानो भए पनि आइरहेको हुन्छ यहाँनिर। र यसरी झाँक्री दहलाई अब चाँडै हामी ओपनिङ गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि कम्प्लिट रेलिङहरू कलर भइसकेको छ, अस्ति कलर थिएन, कलर गर्दैछौँ यसरी। दर्शकवृन्दहरू, यो आजको फाउन्टेन सरसफाइ कार्यक्रम लगभग लगभग सकियो। अब आज हामी रातभरि यो पानीलाई यहाँ भर्छौँ। भोलि यसलाई हामी मोटरलाई पनि चेक गर्छौँ, किनकि मोटर कस्तो अवस्था छ भनेर थाहा पाइएन। त्यसको लागि चाहिँ पानी फुल हुनुपर्ने थियो। आज यसरी यहाँ उ त्यो कालो के हो त्यो निकालिदिनु त, उ त्यो कालो के हो निकालिदिनु। अब यसरी यहाँ आएर धेरैजनाले खुवालुङ भन्दै पैसा पनि फाल्नुहुन्छ। ठिकै छ, आस्थाको हिसाबले उहाँहरूले लिएको राम्रै हो। यसरी फाउन्टेनलाई आज निकै लामो समय पछाडि सरसफाइ गरियो। र यो पानी बिनाको फाउन्टेन हो अहिले चाहिँ यो। निकै मैला थियो, अघि मैले तपाईँलाई देखाइसकेको छु कति मैला थियो भनेर, पुरै लेउ लागेको थियो। लेउ लागेको फाउन्टेनलाई अहिले सफा गरेर यतिको बनाएको छौँ। र पानी भर्नलाई कम्तीमा पनि हामीलाई रातभरि लाग्छ, वान नाइटमा यो कम्प्लिट हुन्छ ल। भोलि दिउँसोदेखि हामी फाउन्टेनलाई पुनः फेरि सञ्चालन गर्नेछौँ। 2 दिन हामीले फाउन्टेन चलाउन सकेनौँ, त्यसको लागि यहाँ आउनुहुने सम्पूर्ण पर्यटकज्यूहरूमा पर्ने असुविधापट्टि हामी क्षमा प्रार्थी छौँ, किनकि प्राविधिक कुरोकोले गर्दाखेरि हाम्रो main switch board control panel चाहिँ ओभरलोड भएर बर्न भयो। त्यो भएर हिजो गर्न सकिएन। बल आज तुरुन्तै बिहान आएर बनाइयो। तर यहाँ यही मौकामा सफा पनि गर्नुपर्छ भनेर सफा गर्दाखेरि ढिलो भयो, सञ्चालन गर्न सकिएन। त्यो भएर आज खासै यहाँ पर्यटकहरू त्यति भित्रिनु भएन। देख्न सक्नुहुन्छ सफा भइरहेछ अहिले। रोज गार्डनमा देखिएको मितेरी पुल, पारिपट्टि एसडिएस रक गार्डन यहाँबाट देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। राष्ट्रिय झन्डा ब्याक विन्डमा फरफराइरहेछ। यसरी तल खोला कलकलाइरहेछ र यहाँ हाम्रो सिपको सेपको यहाँनिर देख्न सक्नुहुन्छ। यहाँदेखि यसलाई सिपको सेपमा एउटा राखेको छौँ यसरी। यसले पनि एक्स्ट्रा लुक्स दियोस् भनेर र सेप फोटोग्राफीको लागि, पुलको फोटोग्राफीको लागि त्यो स्पेसल फाउन्टेन सफा गरिसकेका छौँ। अब बाहिरी आउटर सरसफाइ कार्यक्रम भइरहेछ। र आजको मेरो संस्कृति पार्कको अपडेट लगभग यति नै। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै तपाईँहरूमा रहन्छु। कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। फेरि भेटौँला, धन्यवाद।